स्यालेरीबाट मिलियनियर हो, सही सुन्नुभयो तपाईँले, स्यालेरीबाट मिलियनियर बन्न सकिन्छ। अब भन्नुहुन्छ तपाईँले, है के कुरा गर्छ यो मान्छेले, जब 20-25 हजारको स्यालेरी त्यत्रो अर्न गर्न सकिन्छ?
कौन है ये लोग?
सकिन्छ, मजाले सकिन्छ। सानो अमाउन्टले नै ठुलो अमाउन्ट बन्ने हो, सानो कामबाट नै ठुलो काममा परिणत हुने हो। स्यालेरीबाट मिलियनियरको कुरा त गर्यो, तर अब मिलियनियर भनेको के त, यसलाई पनि बुझौँ। यदि वर्ल्डको सिनारियोमा हेर्नुहुन्छ भने तपाईँसँग $1 मिलियन अर्थात् 10 लाख डलर हुनुपर्छ तपाईँको खातामा, त्यसपछि मात्र तपाईँ एउटा मिलियनियरको रूपमा गनिनुहुन्छ वर्ल्डमै। र त्यही अब कन्ट्री बेसको कुरा गर्नुहुन्छ भने तपाईँको पर्सनल खातामा 1 मिलियन अर्थात् 10 लाख हुनुपर्छ एउटा कन्ट्री मिलियनियर हुनलाई। यो त भयो एउटा मिलियनियर हुनलाई तपाईँको खातामा कति अमाउन्ट हुनुपर्छ। र अब हामी जाउँ जे कुरा हेरेर तपाईँले यो भिडियोलाई क्लिक गर्नुभयो र एउटा यस्तो जर्नीमा जहाँ हामीले स्यालेरीलाई मिलियन्समा बनाउनेछौँ। र तपाईँ धैर्य गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यो भिडियोमा धेरै कुराहरू गर्नेछु, आफ्नो स्यालेरी कसरी बढाउने, आफ्नो एक्सपेन्डिचरहरू कसरी कम गर्ने, लाइफ कसरी बाँच्ने, थुप्रै कुराहरू गर्नेछु, थुप्रै कुराहरूलाई एक्सप्लेन गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके then यो भिडियोलाई सुरु गरौँ स्यालेरी टु मिलियनियरबाट। मिलियनियर बन्नलाई यो जरुरी छैन कि तपाईँको स्यालेरी 6 फिगरमा होस्, मतलब कि एबभ 1 लाख। वेल, यति कमाउनु नेपालमा त्यो नि महिनाको, then he is already in that category. मैले यो बेसिसमा कुरा गर्दिनँ, मैले कुरा गर्नेछु जसको स्यालेरी 20 देखि 25 हजार होस् या त त्योभन्दा थोरमोर बढी। र अर्को कुरा यो पनि जरुरी छैन कि तपाईँको फ्यामिलीले तपाईँको लागि फ्यामिली ट्रस्ट फन्ड खोलिदियोस्, तपाईँको नाममा काहीँ कतै लगानी गरिदियोस् या प्रपर्टी नै तपाईँको नाममा गरिदियोस्। योहरू केही पनि जरुरी छैन। जरुरी यति मात्र हो कि अर्ली एजबाट नै सेभिङ गर्नु, लोनबाट बच्नु र अर्को 1 रुपियाँ खर्च गर्नलाई पनि ध्यान पुर्याउनु। र यही कुराहरूलाई लिएर हामी जाउँ पहिलो पोइन्टमा, स्टार्ट सेभिङ अर्ली। यहाँ मैले सबभन्दा पहिला सेभिङलाई नै लिएको छु। खर्चलाई साइड लगाउनुहोस्। यदि तपाईँको सोच मिलियनियर बन्नु छ भने खर्चको कुरा त गर्दै नगर्नु। Saving should be your first priority. भन्छ नि, यदि सपना ठुलो छ भने सङ्घर्ष पनि त्यही बराबरको हुनुपर्छ। कुरा सत्य नै हो। सो तपाईँको स्यालेरी आउने बित्तिकै तपाईँको सोच सेभिङतिर नै जानु पर्यो पहिला, र सिधै केही नसोचिकन स्यालेरीको 20% मात्र 20% सेभ गर्नुहोस्। र यदि तपाईँको स्यालेरी 20,000 छ भने 20% गरेर महिनाको 4,000 हुन्छ र वर्षको 48,000। र यदि त्यही एमाउन्टलाई 20 वर्षसम्म सेभ मात्र गर्नुभयो भने तपाईँले 9,60,000 सेभ गर्नुभयो, लगभग कन्ट्री मिलियनर त भइसक्नुभयो। जबकि यो पैसालाई हामीले कतै चलाएको पनि छैन, इन्भेस्ट त अझै गर्न बाँकी नै छ, कम्पाउन्डिङ हुन त बाँकी नै छ। अब भन्नुहुन्छ होला 20 वर्ष त धेरै लामो समय हो, तर त्यही इन्भेस्टरतिरबाट सोच्नुभयो भने 20 वर्ष केही लामो समय होइन, एकदमै सानो समय हो 20 वर्ष एउटा इन्भेस्टरको लागि। म काठमाडौँ आएको 10 वर्ष भइसक्यो, पछाडि फर्केर हेर्छु त अचम्म लागेर आउँछ। यो 10 वर्ष त आँखा चिम्म गरे जस्तो लाग्छ। र त्यो कुरा म अहिले सोचिरहेको छु, यदि मैले त्यो प्लानिङ नछुटाएको भए, त्यो प्लानिङ मैले गरेको भए आज मसँग केही ह्युज अमाउन्ट हुन्थ्यो केही गर्नलाई, तर इनकेस मसँग छैन त्यो कुरा अहिले। र यो प्लान चाहिँ तपाईँहरू चाहिँ नछुटाउनुहोस्। तपाईँहरूले चाहिँ आफ्नो जुन प्लान एउटा स्ट्राटेजी छ अहिलेदेखि नै बनाउनुहोस्। र अब जुन तपाईँले 4,000 जुन अमाउन्ट सेभ गर्नुभएको थियो त्यो अमाउन्टलाई कहाँ इन्भेस्ट गर्ने, कहाँ डाइभर्सिफाई गर्ने, त्यो कुरा त गर्ने नै छु। त्योभन्दा अगाडि कुरा गरौँ अर्को point, avoid unnecessary spending and डेटलाई लिएर। तपाईँलाई यदि याद छ भने तपाईँले अनावश्यक पैसा खर्च गरिराख्नु भएको हुन्छ, तर याद पनि हुँदैन, त्यो पैसा खर्च गर्दा गर्दै हात नै खाली भएर आउँछ। यस्तो भइरहेछ भने तपाईँले चाहिएको सामानभन्दा पनि अनवान्टेड कुराहरूमा बढी पैसा खर्च गरिराख्नु भएको छ। हो, यो कुराहरूलाई एकदमै हटाउनु पर्ने हुन्छ आफ्नो बानीबाट। यसले तपाईँलाई हुन सक्छ माथिबाट तल लगाइदिन सक्छ अथवा जहाँ हुनुहुन्छ त्यहाँबाट अगाडि बढ्न दिँदैन, तपाईँको सोचलाई बाँधेर राखेको हुन्छ एक ठाउँमा। सो कुनै पनि सामान किन्दा बेसिकली तीनवटा प्रश्न आफैलाई सोध्नुहोस्। पहिलो प्रश्न, के यो मलाई साँच्चै चाहिने चिज नै हो? दोस्रो प्रश्न, के मसँग यस्तै सामान अर्को पनि छ? कतिपय केसमा के हुन्छ भने तपाईँसँग त्यो सामान छ तर तपाईँ अर्को नै किन्न खोजिराख्नुहुन्छ। जस्तै कि एउटा जुत्ता छ तपाईँसँग, त्यसले पुगिरहेको हुन्छ, बट दुनियाँलाई देखाउन छ भनेर मनले किन्न भनिरहेको हुन्छ। सो यस्तो मनलाई दबाएर राख्ने हो र जहिले पैसा हुन्छ त्यो बेला मजाले किन्दा हुन्छ, किनभने safety is first, saving is first. र अब तेस्रो प्रश्न, जुन कि सबैभन्दा ठुलो र अघिल्लो दुवै प्रश्नलाई खाइदिने खालको, मेरो लागि बढी इम्पोर्टेन्ट कुन, मेरो करोडपति बन्ने सपना कि यो सामान? प्रश्न तपाईँको, उत्तर पनि तपाईँको नै। यदि साँच्चै मिलियनियर नै बन्न चाहनुहुन्छ भने तपाईँको एक एक रुपैयाँ काउन्ट हुन्छ। सो अनावश्यक खर्चबाट बच्नुहोस्। तपाईँ आफै सोच्नु न, तपाईँको अकाउन्टमा केही पैसा छ भने तपाईँ खुसी भएर बस्नुहुन्छ, यदि त्यही अकाउन्ट कहिले खाली हुन्छ भने निराश भएर बस्नुहुन्छ। So saving is much more important thing rather than you purchase unwanted goods. र अब आउँछ पालो डाइभर्सिफाई your money. तपाईँले जुन आफ्नो स्यालेरीबाट 20% सेभ गर्नुभएको थियो त्यो अमाउन्टलाई कहाँ इन्भेस्ट गर्ने त? र त्योभन्दा पहिला यहाँ थोरै डाइभर्सिफाईलाई बुझौँ। सिम्पल वेमा बुझ्नुहुन्छ भने केही कुरालाई चारैतिर फैलाउनु भनेको नै डाइभर्सिफिकेसन गर्नु हो। र यो एउटा फाइनेन्सियल प्लानर्स, फन्ड म्यानेजर र इन्डिभिजुअल इन्भेस्टरहरूको लागि लडाइँ पनि हो। यो एउटा यस्तो स्ट्राटेजी हो, यस्तो रणनीति हो जसले गर्दा इन्भेस्टरहरूले हाई रिटर्न पाएको हुन्छ र एउटा स्मार्ट प्ले पनि गरिरहेको हुन्छ र आफ्नो रिस्कलाई कम गरेको हुन्छ। र अब 20% 4000 जुन अमाउन्ट सेभ गर्नुभएको थियो त्यो अमाउन्टलाई कहाँ इन्भेस्ट गर्ने त? हेर्नुहोस्, इन्भेस्टरले लगानी गर्ने भनेको जेनरली तीनवटा ठाउँ हो र प्रायः त्यही तीनवटा ठाउँमा इन्भेस्ट गरेको हुन्छ, रियल इस्टेट, फिक्स्ड डिपोजिट र अर्को सेयर मार्केट। यहाँ अब रियल इस्टेट, फिक्स्ड डिपोजिटमा इन्भेस्ट गर्न अलि गाह्रो हुन जान्छ किनभने हामीसँग अमाउन्ट एकदमै थोरै छ। सो अब बाँकी बस्छ सेयर मार्केट र यो भित्र पनि म्युचुअल फन्ड, एसआइपी, बोन्डहरू हुन्छ जुन कि सेयर मार्केटको पार्ट हो। कसरी भन्दाखेरि म्युचुअल फन्ड, एसआइपी, बोन्डहरूको अमाउन्ट पनि आखिरमा सेयर मार्केटमै लगानी हुने हो इन्डाइरेक्टली वेमा। अब म यहाँ के भन्छु भने त्यो 4000बाट मन्थली 2000को एसआइपी 30 वर्षसम्मको लागि गर्नुहोस्। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो एउटा। यदि त्यहाँ अकाउन्ट छैन भने how to open SIP account search गर्नुहोस्, थुप्रै भिडियो पाउनुहुन्छ तपाईँहरूले। अब मन्थलीको 2000 एसआइपीमा इन्भेस्ट गरेर 30 वर्षसम्ममा कति हुन्छ देखाउँछु म तपाईँहरूलाई। यहाँ मैले अब मन्थली इन्भेस्टमेन्टमा 2000 राखेँ र एक्सपेक्टेड एनुअल रिटर्नमा 12%, जुन कि इयरली पाएको नै हुन्छ, कुनै इयर कम त कुनै इयर बढी हुन्छ, तर एभरेज एनुअल रिटर्नमा 12% पाएको नै हुन्छ। र अब इयरमा 30 वर्ष राखेर हेरौँ कति हुन्छ। एन्ड here we go, जम्मा 7,20,000 इन्भेस्ट गरेर तपाईँले लगभग 70 लाख पाउनुभयो। This is called power of compounding. हेर्नुहोस् त, जुन पैसा हामीले यसै खर्च गरिरहेको थियो त्यो पैसाले हामीलाई 70 लाखसम्मको रिटर्न दिएको छ। अब तपाईँ भन्नुहोस्, राम्रो कुरा हो कि होइन यो? र अब बाँकी बसेको 2000लाई इन्भेस्ट गर्नुहोस् स्टक मार्केटमा र त्यहाँ पनि डाइभर्सिफाई गर्नुहोस्। यस्तो कम्पनीहरू चुज गर्नुहोस् जहाँ वर्षको एभरेज गरेर 15% भन्दा बढीको रिटर्न दियोस्। कुनै वर्ष कम या थोरै हुन सक्छ, बट 15% चाहिँ एभरेज रिटर्न हुनै पर्यो। र धेरै कम्पनीहरू पनि होइन, म्याक्सिमम 2 देखि 3वटा कम्पनीमा मात्र इन्भेस्ट गर्नु पाले पिलो। दुईवटा कम्पनीमा नै यो महिना त्यो महिना गरेर इन्भेस्ट गर्दै जानु, जसरी एसआइपीमा मन्थली इन्भेस्ट गर्दै जानुहुन्छ। र अहिले बियरिस मार्केट चलिरहेछ र यदि तपाईँ एउटा ट्रेडर हुनुहुन्छ भने बियरिस मार्केटबाट प्रफिट कसरी लिने त्यो टपिकमा पनि भिडियो बनाएको छु मैले। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अब जुन हामीले 2000को इन्भेस्टमेन्ट स्टक मार्केटमा गरिरहेको थियौँ त्यसलाई पनि थोरै क्यालकुलेट गरेर हेरौँ। मन्थली इन्भेस्टमेन्टमा 2000 राखौँ र एभरेज रिटर्नमा 15% र इयरमा 30 राखेर हेरौँ। ल अब यहाँ हेर्नुहोस्, तपाईँले 7,20,000 इन्भेस्ट गरेर 1 करोड 40 लाखको अर्निङ गर्नुभयो जम्मा 30 वर्षमा। अब तपाईँ मलाई यहाँ भन्नुहोस्, तपाईँले के मेहनत गर्नुभयो? अब यहाँ तपाईँले एउटा कुरा गर्नुभयो, धैर्य गरेर राख्नुभयो र अन्तिममा त्यसको प्रतिफल पनि त पाउनुभयो। हामीले यसै खर्च गरिरहेको अमाउन्टले पनि हामीलाई कति मजाको मिठो रिटर्न दिँदो रहेछ। अब यहाँ तपाईँ भन्न सक्नुहुन्छ थुप्रै टाइम लाग्छ, बुढेसकाल आइसक्छ। कुरा सत्य नै हो, थोरमोर बुढेसकालतिर प्रवेश गर्नुहुन्छ। यसको मतलब त यो होइन नि कि तपाईँ बुढो नै हुनुहुन्न, अभियसली बुढो हुनुहुन्छ। सो यहाँ क्याच भनेको बुढेसकालदेखि होइन, यहाँ क्याच भनेको एट the end के हुनुहुन्छ तपाईँ, एट the end के छ तपाईँसँग। र अर्को कुरा, तपाईँको 20-30 वर्षसम्म स्यालेरी पनि त 20,000 मात्र हुँदैन होला, हाई प्रोभाबिलिटी छ कि बढ्छ। यही कुरालाई लिएर अब नेक्स्ट पोइन्टमा जाउँ, how to make more money. Salary increase कसरी गर्ने? अभियसली त्यो 20-25 हजारले त जिन्दगी चल्नेवाला छैन। सो मेक मोर मनीमा त ध्यान दिनै पर्यो। यसको लागि तपाईँ जहाँ जब गर्दै हुनुहुन्छ त्यहाँ स्यालेरी इन्क्रिज गर्नुहोस्, आफ्नो ट्यालेन्ट देखाएर, एक्स्ट्रा मेहनत गरेर, म्यानेजरलाई बाध्य बनाउनुहोस् आफ्नो पोटेन्सियल देखाएर कि तपाईँको स्यालेरी बढाओस्। र अब अर्को पार्ट टाइम जब गर्नुहोस्, फ्रिल्यान्स गर्नुहोस्, अर्को जब खोज्नुहोस्, अनलाइन प्लेटफर्म खोज्नुहोस् जहाँबाट अर्निङ गर्न सकोस्। ट्रेनिङहरू गर्दै जानुहोस् केही नयाँ कुराहरूलाई लिएर जसमा तपाईँको इन्ट्रेस्ट होस्, जसरी होस् जे गरी होस् इन्कम इन्क्रिज गर्नुहोस्, जहाँबाट भए पनि आफ्नो पोटेन्सियल देखाएर इन्कम इन्क्रिज गर्नुहोस्, तर इलिगल र स्क्याम बाहेक। योहरू गरेपछि तपाईँमा आफै एउटा मोटिभेसन आउँछ, इन्कम बढ्छ, इन्भेस्टमेन्ट गर्न अझै अमाउन्ट बढ्छ र त्यसले तपाईँको लाइफलाई इन्क्रिमेन्ट नेक्स्ट स्टेपमा पनि लग्छ। र यदि अब तपाईँ भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँमा प्यासेन्स लेभल एकदमै हाई छ, तपाईँले सोचेको कुरा स्योर नै पुरा गर्नुहुन्छ एन्ड I am sure कि तपाईँ एक दिन मिलियनियर बन्नुहुन्छ। र अब इन्कम बढिरहेछ भने यसको मतलब यो होइन कि हात खोलेर मजाले खर्च गर्छु भन्ने कुरालाई नै लिएर अर्को पोइन्टमा चर्चा गरौँ, लाइफस्टाइल इन्फ्लेसन। के हुन्छ भने इन्कम बढ्न थाल्यो भने मान्छेको मन पनि बढ्न थाल्छ, नयाँ कुराले आकर्षित गर्न थाल्छ। हुन्छ यस्तो ह्युमन नेचर नै हो यो, र यो हुनु भनेको स्वाभाविक नै हो। तर खर्च त्यति मात्र गर्नुहोस् जसले तपाईँलाई लसमा नपुर्याओस्। र अर्को कुरा यो पनि ध्यानमा राख्नुपर्छ कि एट the end तपाईँले कहाँ पुग्नुहुन्छ। तपाईँले सोच्न सक्नुहुन्छ सिङ्गल रुममा बसिरहेको छु या त 2 BHK मा बसिरहेको छु, अब इन्कम बढिरहेछ सो तपाईँ सिफ्ट गर्न खोज्नुहुन्छ 3 BHK मा, या त एउटा बाइक नै फाइनेन्समा निकाल्न सोच्न सक्नुहुन्छ, या त कतै घुम्न जानुपर्ने हुन्छ टुरमा, त्यो पनि सोच्न सक्नुहुन्छ।
यस्तो खालको सोचहरू आउन थाल्छ र योहरू गर्न थाल्नुहुन्छ, जुन कि इन्फ्लेसनभन्दा बढी तपाईँको खर्च नै देखिन थाल्छ र चाहिनुभन्दा पनि धेरै लसमा जानुहुन्छ। So always keep in your mind about inflation. यसै पनि महँगाई बढिरहेकै हुन्छ। इन्फ्लेसन भनेको के हो भन्दाखेरि सिम्पल भाषामा इन्फ्लेसन बढ्नु भनेको महँगाई बढ्नु हो। सो इन्फ्लेसन बिट गर्ने गरी खर्च नगर्नु, अन्यथा तपाईँ लसमा नै जानुहुन्छ। र यही कुराहरूलाई फलो गर्नुभयो भने, एउटा माइन्डसेट बनाउनु भयो भने डेफिनेटली तपाईँ एक दिन मिलियनियर बन्नुहुन्छ। र मेरो यो भिडियोबाट तपाईँले थोरै पनि केही नलेज पाउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको वान क्लिकले हामीलाई धेरै नै मोटिभेसन पाएको हुन्छौँ। ओके then, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। शुभ दिन, शुभ रात।